रूपन्देहीको र मेरो कार्यकालमा पनि उहाँसँग पुरानो सम्बन्ध थियो र उहाँ तालिमको प्रोग्राम उहाँले मेरो कार्यकालमा पनि ल्याउनु भएको थियो र उहाँसँग पनि मेरो सहकार्य चलेको थियो र आजसम्म उहाँले हाम्रो संस्थालाई माया गर्नुभएको छ र मेरो संस्थासँग आबद्ध भएर जोइन्ट रूपमा चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ। यसमा चाहिँ हामी सबैले गौरव गर्नुपर्ने विषय छ। समय अत्यन्त परिवर्तनशील भन्नाको मतलब के हो भने समयलाई अथवा कसैले रोक्न सक्दैन, सीमाले बारेको छ तर सञ्चार जगतलाई, नेटवर्कलाई कसैले बार्न सकेको छैन। त्यसैले परापूर्वकालमा हाम्रा पिता पुर्खाहरूले नुन तेल खानपिन गर्नको निम्ति आवश्यक वस्तुहरू सामान ओसार पसार गर्नको निम्ति बरपिपलमा बास बसेर, पाटीपौवामा बास बसेर सुरुवात भएको यो पर्यटन क्षेत्र आज 7 स्टार होटलसम्म आइपुगेको छ। र होटल पनि जसरी होटलमा प्रगति देखिनु पर्ने थियो, उन्नति देखिनु पर्ने थियो, त्यो समय सँगसँगै देखिएको छ। र यसभित्र हुने होटल क्षेत्रभित्र हुने, पर्यटन क्षेत्रभित्र हुने गतिविधिहरूमा पनि विकास हुन जरुरी छ। त्यसैको निम्ति नै तालिमहरूको आवश्यकता पर्छ। तालिम के को निम्ति? कुनै पनि पेसा र व्यवसाय समृद्ध बनाउनुको निम्ति त्यसको पूर्वाधार भनेकै तालिम हो। त्यसैले त सरकार र निजी क्षेत्र मिलेर आफ्नो सँग जोइन्ट भएका संस्थाहरूको विकासको निम्ति, आफ्ना व्यवसायीहरूको निम्ति र कामदारहरूको निम्ति, मजदुरहरूको निम्ति तालिम दिने गरिन्छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देही 2056 सालमा विधिवत रूपमा दर्ता भएर आजसम्म अनवरत रूपमा चाहिँ नेपालकै सबैभन्दा ठुलो संस्थाको रूपमा र बलियो संस्थाको रूपमा अगाडि बढी।